भन न हे आमा जाउँ कहाँ, तिमी नै तिमी छौ सारा दुनियाँमा, भन न हे आमा जाउँ कहाँ। मातृदेवो भव। जय श्री राम। आज म औँसी यानि कि आमा खुवाउने औँसीको जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस्, आमालाई केही उपहार दिँदै हुनुहुन्छ, आमालाई प्रसन्न गराउनको लागि जसले जन्म दिनुभयो, जसले कर्म दिनुभयो, त्यो माताको ऋण चुकाउनको लागि हजुरले केही प्रदान गर्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो समय कुन बेला रहेको छ, म आज हजुरहरूलाई सबै कुराको जानकारी दिनेछु। कसरी उपासना गर्नुपर्छ, के के गर्नुपर्छ, गर्नै पर्ने कामहरू के के रहेका छन्, यो औँसीको दिनमा सर्वप्रथम हामीले के गर्नुपर्छ र सबै जानकारी, आमा खुवाउने, आमा हुनुहुन्छ भने पनि, आमा हुनुहुन्न भने पनि के गर्नुपर्छ, आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने र यसको विधि के रहेको छ, के के गर्नुपर्छ, मैले आज यो भिडियोमा सम्पूर्ण कुराहरूको जानकारी र कसरी पूजा गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, हुनुहुन्छ भने के गर्ने, हुनुहुन्न भने के गर्ने र केही उपहारहरू दिन लाग्नु भएको छ भने कुन समयमा उपहारहरू दिनुपर्छ, कुन समयमा मातालाई प्रदान गर्नुपर्छ उपहारहरू, यसको बारेमा म यो भिडियोमा हजुरहरूलाई जानकारी टक्र्याउनेछु। देश विदेश जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, सर्वप्रथम त मेरो माताहरू सबैजनालाई नमन छ, सबैजना मातृवर्गहरूलाई विशेष नमन छ, कोटि कोटि प्रणाम छ। मलाई जसले जन्म दिनुभयो, जसले हुर्काउनु भयो, जसले पढाउनु भयो, जसले ज्ञान दिलाउनु भयो, जसले जहाँ जहाँबाट साथ दिनुभएको छ, सम्पूर्ण मातृवर्गहरूलाई मेरो एकसाथ कोटि कोटि प्रणाम गर्दै हजुरहरू सबैजनालाई पनि धेरै धेरै शुभकामना टक्र्याउँदै श्री मातृदेवो भव भन्दै मातालाई देवता मान्नु भनेर हाम्रो शास्त्रहरूले वर्णन गर्नुभएको छ। आज म पहिलो नम्बरमा आमा खुवाउने औँसीको तिथि मिति कुन दिन रहेको छ, हामीले कुन दिन आमालाई खुवाउनुपर्छ, यानि कि आमाको सम्मान गर्ने दिवस कहिले रहेको छ र यसको म सबैभन्दा पहिला तिथिको जानकारी दिनेछु। 2082 सालमा वैशाखको 14 गते आइतबारको दिनमा, यानि कि 2025 अप्रिल 27 तारिकको दिनमा माता तीर्थ औँसी जसलाई भनिन्छ, आमा खुवाउने औँसी पनि हामीले भनेर चिन्छौँ, यो रहेको छ। अब हजुरहरू कोही पनि कन्फ्युज नहुनुहोला कि कुन दिन रहेको छ, 13 गते हो, 14 गते हो, 15 गते हो, 14 गते नै रहेको छ आमाको मुख हेर्ने दिन। त्यो भएका कारणले गर्दाखेरि अब हामीले 14 गतेको दिनमा के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ र कुन समय सबैभन्दा बेस्ट समय त्यो दिनको कुन टाइममा रहेको छ, जुन बेलामा हजुरले आमालाई उपहार दिन मिलोस्, त्यो अमृत समयको बेलाको टाइम पनि म यहाँहरूलाई यो भिडियोको अन्तिममा जानकारी प्रदान गर्नेछु र सबै जानकारी दिनेछु। सर्वप्रथम त जसको माता हुनुहुन्न, आमा समान हितचिन्तक कोही छैन संसारमा। आमाले जति, संसारमा माताले जति प्रेम, निस्वार्थ प्रेम अरूबाट कतै हुँदैन। निस्वार्थ प्रेम त संसारमा आमाले बाहेक अरू कसैले पनि गर्न सक्नुहुन्न। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, जसको आमा हुनुहुन्छ, आमा हुनुन्जेल मान्छेलाई त्यस्तो लाग्दैन, तर जसको आमा हुनुहुन्न अब उहाँहरूलाई थाहा हुन्छ कि आमाको कति विशेषता रहेछ, आमाको कति महत्त्व हुँदो रहेछ। अब बिस्तारै बुझ्नुहुन्छ आमा हुन्जेल, यहाँ त यस्तो हुन्छ कि माता पिता हुन्जेल, जिउँदो हुन्जेल खानको लागि एक छाक दिन मान्नुहुन्न, तर आमा बितेपछि संसारलाई, समाजलाई देखाउनको लागि लाखौँ लाख लुटाउनुहुन्छ, लाखौँ लाख खर्च गर्नुहुन्छ, जिउँदो हुन्जेल कहिल्यै हेर्नुहुन्न। यस्ता पनि छन् छोराछोरी। तर हेर्नुहोस्, यदि घरमा माता पिता प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न भने त्यो घरमा तपाईँले सम्पत्ति कमाउनुहोस्, धन कमाउनुहोस्, वैभव कमाउनुहोस्, अथाह कमाउनुहोस्, ठुलो मान्छे हुनुहोस्, करोडपति बन्नुहोस्, अगाडि पछाडि सेना राख्नुहोस्, प्लेनमा हिँड्नुहोस्, जे गर्नुहोस्, तर पनि तपाईँको मनमा शान्ति आउँदैन। त्यो शान्तिको लागि आमालाई सदैव सेवा गर्नुपर्छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिले एक दिन मात्रै पूजा गर्ने नियम होइन। हामीलाई त वर्ष दिनमा कुनै पनि दिन यस्तो नहोस् कि जुन दिन आमाको याद, आमाको स्मरण नगरिकन तपाईँको दिन व्यतीत होस्।
आमा हुन्जेल आमासँगै रहुन्जेल त्यो विशेषता, त्यो महत्त्व हजुरलाई थाहा हुँदैन। अब आउनु सबैभन्दा पहिला त हामीले आज मात्र नभएर आमालाई कहिल्यै पनि मन दुखाउनु हुँदैन, माताको मन कहिल्यै पनि नदुखोस्, यो भावले हजुरहरूले सदैव व्यवहार गर्नुहोला। यो भिडियो जसले सुन्दै हुनुहुन्छ यहाँहरूले हेर्नुहोस्, हामी सबैजना, हामी सबै जहाँ जहाँबाट जे जे गर्छौँ आफ्नो कर्म, हामीलाई सबै शास्त्र धर्म सबले कर्म गर्न सिकाउनुहुन्छ। आमाले पनि संसारमा ल्याउनुभयो, 9 महिनासम्म गर्भमा राख्नुभयो, कति पीडा सहन गर्नुभयो र कति दुःख कष्ट सहेर हामीलाई संसार देखाउनुभयो। त्यही आमालाई हामीले यदि रुवायौँ, त्यही आमालाई हामीले दुःख दियौँ, त्यही आमालाई हामीले पीडा दियौँ भनेदेखि हाम्रो हालत के होला, विचार गर्नुहोस्। र सदैव आमाको मन प्रसन्न गराउनुहोस्, सदैव खुसी गराउनुहोस्। अब जसको आमा हुनुहुन्न भने औँसीको दिनमा के गर्नुपर्छ यो म हजुरहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम त औँसीको दिनमा आमा खुवाउने औँसी जसलाई भनिन्छ, नबोलिकन प्रातःकालमा स्नान गर्नुपर्दछ। नबोलिकन स्नान गर्ने, सकेसम्म तलाउ गङ्गादीमा गएर स्नान गर्नु अत्यन्तै महत्त्व वर्णन गरिएको छ। मन्त्रद्वारा स्नान गर्ने, तिलद्वारा स्नान गर्ने, तिल जौ मिसाएको जलद्वारा स्नान गर्ने, जे सम्भव हुन्छ त्यसरी हजुरले सर्वप्रथम स्नान गर्नुहोला। स्नान गरिसकेपछि पवित्र भएर, शुद्ध भएर, शुद्ध धोएका वस्त्रहरू धारण गर्नुहोला र आमालाई स्मरण गरेर औँजुलीमा पानी लिनुहोला र मेरो आमा जहाँ हुनुहुन्छ, मलाई जन्म दिनुभयो, मलाई संसार देखाउनुभयो, आज जुन ठाउँमा हुनुहुन्छ मैले हे आमा हजुरको लागि मैले जल दिँदैछु भनेर पहिलो नम्बरमा जल प्रदान गर्नुहोला। त्यो प्रेम हो। हामीले श्राद्ध भन्छौँ, श्रद्धाले जे चिज दिन्छ त्यो नै श्राद्ध हो, किनभने श्रद्धाद्वारा दिइने पदार्थ नै श्राद्ध हो। त्यो भएर हामीले श्राद्ध गरिरहेका हुन्छौँ। अब जस्तो आमा हुनुहुन्न भनेदेखि माता तीर्थमा गएर, जहाँ गुर्जु धाराभन्दा भित्र माता तीर्थ जहाँनिर गएर श्राद्ध आदि गर्ने, जल दिने, तर्पण दिने, पिण्ड आदि दिने यो पनि चलन रहेको छ। हजुरहरू सम्भव छ काठमाडौँतिर हुनुहुन्छ, नजिक तीर्थमा हुनुहुन्छ भनेदेखि तीर्थादिमा गएर पिण्ड आदि दिन सक्नुहुनेछ, आमालाई स्मरण गरेर जलदान दिन सक्नुहुनेछ, तर्पण गर्न सक्नुहुनेछ, यो गर्न सक्नुहुनेछ। अब नजिक हुनुहुन्न, काहीँ केही पनि छैन भनेदेखि नबोलिकन स्नान गर्ने र आफ्नो सबैभन्दा पहिला केही जे सम्भव हुन्छ, तपाईँले जे दिन सक्नुहुन्छ, थोरै चामल भए पनि थोरै सिधाहरू बनाएर कुनै ब्राह्मण, कुनै दुखी, कुनै गरिबलाई लगेर आमाको नाम स्मरण गरेर दिनुहोला। सकेसम्म ब्राह्मण गुरुहरूलाई सङ्कल्प गर्न लगाएर सङ्कल्पद्वारा, किनभने पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता, यानि कि पितरः भनेको पितृहरूले वाक्यको इच्छा गरेका हुन्छन्। शुद्ध वाक्य हुनुपर्छ, संस्कृत श्लोक, संस्कृत मन्त्र, संस्कृत सङ्कल्प शुद्ध हुनुपर्छ, तब पितृहरूले प्राप्त गर्नुहुन्छ भनेर वर्णन आउँछ। त्यो भएर सङ्कल्पद्वारा सङ्कल्पपूर्वक आफूले दिन लाग्नुभएको चिज दान गर्नुहोला, यसरी दान दिनुहोला। र विशेष गरेर सकेदेखि व्रत बस्नुहोला, सकिँदैन भनेदेखि आमालाई स्मरण गरेर आमालाई सम्झँदै हजुरहरूले शुद्ध सात्विक भोजन ग्रहण गर्नुहोला। लसुन, प्याज, माछा, मासु, मसुरो आदि भोजन नगर्नुहोला, शुद्ध भोजन गरेर यहाँहरू बस्नुहोला। अब जसको आमा हुनुहुन्छ, अब आमा हुनेहरूले के गर्ने त भन्दा सर्वप्रथम त स्नानादि यो कर्महरू गर्नुपर्छ, नबोलिकन स्नान गर्नुहोला। र सर्वप्रथम आमासँगै हुनुहुन्छ, आमाको साथमा हुनुहुन्छ भने माताको दर्शन नगरिकन अरू कुनै पनि कर्म नगर्नुहोला। बिहानै उठेर अरू दिन पनि आज मात्र नभएर हरेक दिन माताको दर्शन गर्नुहोला, आमालाई ढोग्नुहोला, पिताजीको दर्शन गर्नुहोला, माताजीको दर्शन गर्नुहोला। हेर्नुहोस्, आजभोलि त हाम्रो धर्मशास्त्र ज्योतिषशास्त्रमा पनि यस्तो यस्तो वर्णनहरू आउँछन् कि हामीले माताको दर्शन गऱ्यौँ भने चन्द्रमा शुक्र पोजिटिभ हुनुहुन्छ, पिताजीको दर्शन गऱ्यौँ भने बृहस्पति सूर्य ठिक हुनुहुन्छ। यानि कि त्यो रेडिएसन, त्यो शक्ति, त्यो ऊर्जा पिताजीमा हुन्छ, त्यो शक्ति, त्यो ऊर्जा माताजीमा हुन्छ जसले हजुरलाई जन्म दिनुभयो। त्यो भएर माताको दर्शन, पिताको दर्शन, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो हाम्रो शास्त्रहरूले वर्णन गर्नुभएको छ। अब सर्वप्रथम त हजुरले आज मात्रै उपहार ल्याएर दिने, आज चाहिँ आमा खुवाउने दिन भनेर प्रसन्न गराउने, उपहार दिने, खुसी हुने, खुसी बाँड्ने, अनि भोलिबाट फेरि गाली नै गर्न थाल्ने, भोलिबाट फेरि मन दुखाउने, यस्तो गर्न हुँदैन। र जे दिनका लागि तयार हुनुभएको छ, जे दिने विचारमा हुनुहुन्छ भनेदेखि हजुरहरूले विशेष अमृत समय भनेको 10:23 मिनटबाट 12:01 मिनटसम्म यो समयको बिचमा तपाईहरूले कुनै पनि उपहार, कुनै पनि भेटी, केही पनि आमालाई दिनका लागि यो समयमा हजुरहरूले प्रदान गर्नुहोला।
अत्यन्तै उत्तम हुनेछ। 10 बजेर समय यहाँहरूले मनन गर्नुहोला, विचार गरेर राख्नुहोला, टिपेर राख्नुहोला। 10 बजेर 23 मिनटबाट 12 बजेर 1 मिनट यो समयको भित्रमा हजुरहरूले आमाको लागि केही उपहार बनाउनु भएको छ, केही दिने निर्णय गर्नुभएको छ, केही दिँदै हुनुहुन्छ भनेदेखि यो समयमा हजुरहरूले प्रेम भावले आमालाई टक्राउनुहोला, प्रेम भावले मातालाई दिनुहोला। यसरी दिनाले, माता प्रसन्न गराउनाले, आमालाई खुसी गराउनाले सम्पूर्ण कुराहरू मिल्छ। कुपुत्रो जाएत क्वचिदपि कुमाता न भवति। कहिल्यै पनि आमाले छोराको लागि, छोरीको लागि, नाति पनाति कसैको लागि पनि त्यो एउटा आमाले कुपुत्रो जाएत, बरु छोरो नराम्रो हुनसक्छ, कुमार्गमा लाग्न सक्छ, कुविचार हुन सक्छ, कुलतमा लाग्न सक्छ, माता पिताको सेवा नगर्न सक्छ, सदैव गाली गर्न सक्छ, सब कर्म गर्न सक्छ, तर एउटी आमाले कहिल्यै पनि छोराको नराम्रो होस्, छोरालाई नराम्रो भएको देख्न, छोराको नराम्रो भएको चाहन कहिल्यै पनि त्यो आमाले सक्नुहुन्न। त्यो भएर सदैव आमाको प्रेम, आमाको श्रद्धा, आमालाई प्रेम भावले मनन गर्ने र आमालाई पूजा गर्ने भनेको हामीले आमाको मन नदुखाउनु नै आमाको पूजा हो। आमालाई सदैव खुसी राख्नु नै आमाको पूजा हो। हामीले चन्दन लगाएर धूपबत्ती बालेर मात्र केही पनि हुँदैन। धूपबत्ती नगर्नुहोस्, केही गर्नु पर्दैन, तर आमाको मन कहिल्यै पनि नदुखाउनुहोस्। यही नै माताको लागि श्रद्धा हो, आमाको लागि श्रद्धा हो। अब आमालाई दिनै पर्ने एउटा कुरा भनेको यही नै हो कि आमाको मन कहिले पनि नदुखाउनुहोस्, त्यही नै दिनुहोस्। हजुरले प्रेम भावले अर्पण गर्नुभयो भने आमाको लागि, माताको लागि, पिताको लागि सन्तानले जे दिए पनि आमा सदैव खुसी हुनुहुन्छ। कहिले पनि मेरो छोराको, मेरी छोरीको यो चाहिँ नराम्रो होस्, यो छोरा राम्रो होस्, यो छोरी नराम्रो होस् भनेर आमाले कहिले पनि चाहनुहुन्न। जति सन्तान भए पनि सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैले सुख पाएको देख्न पाऊँ भन्ने त्यो आमाको हृदयमा हुन्छ, त्यो आमाको भाव हुन्छ। त्यही भावलाई हजुरहरूले मनन गर्नुहोला र आमालाई यसरी प्रेम भावले मिठो मिठो कुराहरू बनाएर खुवाउनुहोला। 84 व्यञ्जन जे जे सम्भव हुन्छ बनाएर खुवाउनुहोला र श्रद्धा प्रेम भावका साथमा विशेष छुटाउनै नहुने कुरा चाहिँ दही र दुध चाहिँ आमालाई अवश्यमेव खुवाउनुहोला। अझ हाम्रो विशेष चलन रहेको छ नरिवलमा दुध भरेर, नरिवलमा दुध राखेर हाम्रो मैले 9 महिनासम्म हजुरको गर्भमा रहेँ, त्यहाँबाट संसारमा आएपछि मलाई आफ्नै स्तनपान गराएर हुर्काउनु भयो, बढाउनु भयो। हे माताजी, हजुरको मैले ऋण कसरी चुकाउन सक्छु, मैले यही ऋण चुकाउँदैछु भनेर त्यो भावका साथमा नरिवलमा दुध भरेर प्रदान गर्ने एउटा चलन रहेको छ। हजुरहरूले पनि त्यसरी आफ्नो आमालाई, आफ्नो मातालाई नरिवलमा दुध भरेर दिनुहोला र आफैले खुवाउनुहोला। यसरी आफूले गरेको, आफूले खाएको त्यो दुधको भारालाई कटाउनको लागि अनेक प्रकारका सौभाग्य वस्त्रहरू प्रदान गर्नुहोला। जे जे सम्भव छ मिठा मिठा कुराहरू बनाएर खुवाउनुहोला, आमालाई खुसी गराउनुहोला। यही नै सबैभन्दा ठुलो खुसी हुनेछ, यही नै सबैभन्दा ठुलो खुसी तपाईँलाई मिल्नेछ। आज मात्र नभएर, एक दिन मात्र नभएर हरेक दिन आमालाई यसै गरी प्रसन्न गराउनुहोला, हरेक दिन आमालाई यसै गरी खुसी गराउनुहोला, मन कहिल्यै पनि नदुखाउनुहोला, सदैव यो भावलाई मनन गर्नुहोला। यही नै आमा खुवाउने औँसीको मेरी आमाहरूलाई शुभकामना टक्र्याउँदै हजुरहरूले पनि यसै गरी आमालाई कहिल्यै पनि दुःख नदिनुहोला, कहिल्यै पनि मनमा दुःखको भाव नसिर्जना नगराउनुहोला, सदैव प्रसन्न गराउनुहोला। सधैँ प्रसन्न गराउनु भयो भने आज त झन् विशेष रहेकै छ। हजुरहरूले यसरी जसको आमा हुनुहुन्छ भने पनि प्रेम भावले यसरी उपासना, आमाको पूजा गर्न सक्नुहुनेछ, केही उपहारहरू दिन सक्नुहुनेछ भने आमा हुनुहुन्न भने पनि श्राद्धादि गरेर मैले जुन विधि बताएँ त्यो विधिले केही सम्भव छैन भने पनि, काहीँ पनि केही पनि सम्भव छैन, गुरुलाई दिने पनि छैन, कसैलाई दिउँ भन्ने पनि स्थिति छैन भने हजुरहरूले छुट्याएर राख्नुहोला। मैले यो आज छुट्याएर राखेको छु ह्यामा हजुरको लागि, मैले जुन दिन मिल्छ म त्यही दिन दिनेछु भनेर छुट्याएर राख्नुहोला। र जुन दिन सम्भव हुन्छ, जुन दिन गुरु ब्राह्मणहरू आउनुहुन्छ त्यही दिन हजुरहरूले मैले औँसीको दिनमा मेरो आमालाई स्मरण गरेर छुट्याएर राखेको गुरु भनेर प्रदान गरेर पठाउनुहोला। यसरी पनि हजुरहरूले गर्न सक्नुहुनेछ। र काहीँ देवीको मन्दिर छ नजिकै भनेदेखि देवीको मन्दिरको पनि दर्शन गर्न सक्नुहुनेछ। र विशेष गरेर काठमाडौँ एरियामा हुनुहुन्छ भनेदेखि अवश्यमेव माता तीर्थमा गएर आमा नहुनेहरू विशेष जाने चलन रहेको छ। हजुरहरू सबैजना गएर त्यहाँ आमाको दर्शन गर्न सक्नुहुनेछ, आमालाई नमन गर्न सक्नुहुनेछ, प्रेम श्रद्धा अर्पण गर्न सक्नुहुनेछ भन्दै आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना। देश विदेशमा हुनुहुन्छ, कतिले माया पाउनुभयो, कतिले माया पाउनु भएको छैन। अर्काको देशमा गएर पनि कति दुःख गर्दै हुनुहुन्छ, कति पीडा छ मनमा। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। भगवानको आशीर्वाद सदैव मिलोस्, आमाको आशीर्वाद सदैव यहाँहरूलाई मिलोस्। जय होस्, मङ्गल होस्। आमा खुवाउने औँसीको फेरि पनि मेरी सम्पूर्ण आमाहरूलाई शुभकामना दिँदै म जीवन न्यौपाने बिदा हुन्छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। टिकटक, फेसबुक, युट्युब र अनेक सञ्जालहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। केही सल्लाह छ, केही सुझाव छ, केही प्रश्नहरू गर्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जसले पुरा भिडियो हेर्नुभयो यहाँहरूलाई धेरै धेरै शुभकामना टक्र्याउँदै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरले कमेन्ट पनि अवश्य गर्नुहोला। सबैजनाले अरू केही नभए पनि मातृदेवो भव भनेर लेख्नुहोला कमेन्टमा। आमाको श्रद्धा हामीले भाव अर्पण गरौँ र यो भिडियो धेरै सामु पुर्याउनुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र हजुरले त जान्नुभयो, अरूलाई पनि जान्ने अवसर दिनुहोला। विद्या बाँडे, ज्ञान बाँडे, विद्या बाँडे, जानेको कुराहरू बाँडेदेखि धर्म मिल्छ, पुण्य मिल्छ। त्यो भावका साथमा हजुरहरूले सेयर गरेर अवश्यमेव साथ दिनुहोला भन्दै म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। मातृदेवो भव।